पुस्तक केवल कागज र अक्षरको संग्रह होइन, यो ज्ञान, अनुभव र विचारको अमुल्य सम्पदा हो। घुम्टोभित्रको आँसु भन्ने शीर्षकको नाटक थियो, मैले अहिले सम्झिरहेको छु। त्यो निकै नै उत्कृष्ट थियो त्यो समयको। धन्यवाद। पुस्तक विमोचन कार्यक्रमका सञ्चालक आदरणीय सन्देश सर, श्री वीरबहादुर लिङ्देन विरूपाक्षको मलाई जस्तो लाग्छ कविता सङ्ग्रह विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि र यो कृतिका लेखक आदरणीय वीरबहादुर लिङ्देन सर र यो कार्यक्रममा अतिथिको रूपमा अग्रआसनमा रहनुहुने मेरा आदरणीय मान्यजनहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू र महजोडीको रूपमा वीरबहादुर लिङ्देन सरलाई यहाँसम्म पुग्नको लागि थोरै भए पनि सहयोग गर्नुहुने आदरणीय बुद्धि आङदेम्बे सर, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र श्री बिन्ती विनायक आधारभूत विद्यालयको तर्फबाट यस कार्यक्रमको अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि यो कार्यक्रममा निम्तो दिएर छोटो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद माई नगरपालिका वार्ड नम्बर 6 मा औपचारिक रूपमा यो शिक्षा र सामाजिक विकासका लागि यस्ता साहित्यिक कृतिहरूमा अग्रसर हुने पहिलो पुस्ताको रूपमा यहाँहरू हुनुहुन्छ भन्ने मैले बुझेको छु। यदि म गलत छुइनँ भने म यहाँहरूसँग नजिक त अलिक पछाडि हुन पाएँ, किनभने म इभाङ हुँदै जितपुरतिर मेरो पठन पाठनको सिलसिलामा त्यता लागेँ। यहाँहरू यता कन्काईतिरबाट मभन्दा अलि अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो। बिच बिचमा कहिलेकाहीँ घर आएको बेला, दसैँ तिहारको बेला, छुट्टीको समयमा यहाँहरूका कृतिहरू बेला बखत मैले त्यति बेला सुन्ने गरेको थिएँ। सायद म गलत छुइनँ भने एउटा यहाँहरूले नाटक पनि यहाँ बिहिबारेतिर कता एउटा देखाउनु भएको थियो, घुम्टोभित्रको आँसु भन्ने शीर्षकको नाटक थियो, मैले अहिले सम्झिरहेको छु। त्यो निकै नै उत्कृष्ट थियो त्यो समयको। त्यो समयमा यो हाम्रो माई नगरपालिका 6 मा भएका सामाजिक विकृति विसङ्गतिहरू र सामाजिक चेतना उजागर गर्ने खालको त्यो नाटक पनि यहाँ सायद म वीरबहादुर लिङ्देन सरहरूकै संयोजकतामा त्यो सञ्चालन भएको हो भन्ने मलाई स्मरणमा आएको छ। र यहाँ हामी समयको अलिक चापमा छौँ। अब हाम्रो कार्यक्रम अलिक ढिलो ढिलो सुरु हुन गयो। यहाँ उपस्थित मभन्दा विज्ञ अनुभवी मान्यजनहरू पनि हुनुहुन्छ र मैले यो सन्दर्भमा अरू केही भनिनँ। यहाँभन्दा अगाडि एउटा चाहिँ पुस्तक फेम्बापु भन्ने विमोचन भएको मैले सुनेको थिएँ हाम्रो वीरबहादुर सरको। र दोस्रो चाहिँ आज मलाई जस्तो लाग्छ कविता सङ्ग्रह विमोचन भएको छ। पुस्तक केवल कागज र अक्षरको सङ्ग्रह होइन, यो ज्ञान, अनुभव र विचारको अमूल्य सम्पदा हो। आज विमोचन भएको यो कृतिले धेरै पाठकलाई प्रेरणा, चेतना र सही मार्गदर्शन दिनेछ भन्ने विश्वास व्यक्त गर्दै लेखकज्यूलाई हार्दिक बधाई तथा शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दछु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सायद बाँसको फेदमा तामा, बाँसकै तामा उम्रिन्छ भन्ने यो आख्यान पनि छ र यो ध्रुव सत्य पनि हो। उहाँकै छेउछाउमा हाम्रो सुमन लिङ्देन भाइ पनि एउटा साहित्य क्षेत्रमा उदाउँदो नक्षत्रको रूपमा देखा परेको यदाकदा सामाजिक सञ्जालहरूबाट देखिन पाएको छु। यसमा पनि म खुसी व्यक्त गर्दै मेरो यस कार्यक्रम सफलताको शुभकामना भन्दै थप यहाँका कृतिहरूले फेरि पनि विमोचन हुन पाउन् भन्ने शुभकामना व्यक्त गर्दै मेरो अब धेरै बोलेर छोटो भनाइ भन्ने चलन छ, धेरै बोलेँ, बोल्ने क्रममा काहीँ कमी कमजोरी भयो भने यहाँहरूले माफ गर्नुहुनेछ भन्दै मेरो शब्दलाई यहीँ अन्त्य गर्नुभन्दा अगाडि वीरबहादुर सरलाई फेरि पनि हार्दिक शुभकामना, बधाई, धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।